एसियाका सबैभन्दा धनी मुकेश अम्बानीका छोरा अनन्त अम्बानीको शुक्रबार राधिका मर्चेन्टसँग अति नै धुमधामका साथ विवाह भयो। विश्वकै ध्यान खिचेको यो विवाहलाई लिएर विभिन्न खाले टीका टिप्पणीहरू भइरहेको छ। कसैले विवाह समारोहको भव्यताको वर्णन गरिरहेका छन् भने कसैले यसमा खर्च गरिएको धनको चर्चा गरिरहेका छन्। फजुलमा पैसाको खोला बगाएर विवाह गर्नुभन्दा यसको सदुपयोग अन्य आवश्यक क्षेत्र वा समुदायमा गरिदिएको भए उचित हुने खालका टिक्का टिप्पणी आलोचनाहरू पनि साथसाथै आइरहेका छन्। यो विवाह पक्कै पनि भारतको सबैभन्दा महँगो विवाह मध्येको एक हो। देश विदेशमा यसको चर्चा छ। यो विवाह पक्कै पनि भारतको सबैभन्दा महँगो विवाह मध्येको एक हो। देश विदेशमा यसको चर्चा छ। यो विवाह मुम्बईको जियो वर्ल्ड सेन्टरमा भएको छ। विवाहमा भारत र विदेशका धेरै सेलिब्रेटीहरू सहभागी भए। मिडिया रिपोर्टका अनुसार पाहुनालाई ओसार पसार गर्न 100 भन्दा बढी निजी जेट भाडामा लिएको छ। विवाहमा पाहुनालाई सुन र हिराका गरगहना, महँगा अत्तर र अन्य बहुमूल्य वस्तु उपहार स्वरूप दिएको छ। 3 दिने विवाह समारोहमा सहभागी हुन शुक्रबार देखिएका विश्वव्यापी सेलिब्रेटीहरूमध्ये सोसलाइट दिदीबहिनी किम र ख्लो कार्दासियन पनि थिए। यस अघिका समारोहहरूमा 1200 पाहुनाका लागि युरोपेली क्रुज, अम्बानीको परिवारको पैतृक घरमा उद्देश्य निर्मित हिन्दू मन्दिर र R&B star Rihanna तथा क्यानाडाका जस्टिन बीबरको निजी प्रदर्शनमा सामेल थिए। प्रसिद्ध विदेशी भिआइपीहरूमा कार्दासियनको उपस्थिति लामो पंक्तिमा सबैभन्दा नयाँ हो। दिदी किमले इन्स्टाग्राममा स्टोरी साझा गरेकी छिन्। यसमा उनको आगमनले उनको कारलाई भारतीय फोटोग्राफरहरूले घेरेको र दुवै दिदी बहिनीले उनीहरूको लग्जरी होटलमा कर्मचारीहरूबाट फूलको माला प्राप्त गरिरहेको देखाइएको छ। अम्बानी परिवारको समूहको स्वामित्व रहेको विशाल सम्मेलन केन्द्रमा अभिनेता जोन सेना लगायतका सेलिब्रेटी पाहुनाहरूले कार्यक्रम स्थल पुगेपछि रेड कार्पेटमा क्यामेराका लागि पोज दिएका थिए। बेलायतका पूर्व प्रधानमन्त्री द्वय बोरिस जोन्सन र टोनी ब्लेयरले पनि शुक्रबार सुरु हुने पार्टी अघि मुम्बई विमानस्थलमा पत्रकारहरूले देखेका थिए। जुनमा दम्पति 4 दिने भूमध्यसागरीय क्रुजमा निस्कदा गायिका केटी पेरीले कान्सको फ्रान्सेली च्याटोमा मास्करेड बल प्रदर्शन गरेकी थिइन्। ब्याक स्ट्रिट वाइज अमेरिकी ऱ्यापर पिटबुल र इटाली टेनर एन्ड्री बोसेलीले पनि मनोरञ्जन प्रदान गरेका थिए। यसअघि फेसबुकका संस्थापक मार्क जुकरबर्ग र अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पकी छोरी इभाङ्काका साथै भारतीय खेल तथा मनोरञ्जन जगतका दिग्गजहरू पनि सहभागी थिए। फिफाका प्रमुख जियानी इन्फेन्टिनो जस्ता विदेशी पाहुनादेखि भारतीय राजनीतिक नेताहरू, उद्योगपतिहरू, स्पोर्ट्स स्टार र बलिउड स्टारहरूको बाक्लो उपस्थिति रह्यो। यो साताको भव्य उत्सवहरूमा अझै धेरै सेलिब्रेटी, राजनीतिज्ञ र विश्वव्यापी व्यापारिक सम्भ्रान्तहरूले मनसुन प्रभावित मुम्बईको भ्रमण गर्दैछन्। आयोजना स्थल वरपरका धेरै प्रमुख सडकहरूमा अधिकारीहरूले अधिकांश सप्ताहका लागि सर्वसाधारणका लागि बन्द गरेका छन्। शुक्रबार 16,000 व्यक्ति अट्ने स्थलमा मुख्य औपचारिक समारोह भएको छ। शनिबार छुट्टै आशीर्वाद समारोह र आइतबार भव्य स्वागत समारोह हुनेछ। अनन्त र राधिकाले महिनौको पार्टीहरूपछि साताको अन्त्यमा वित्तीय राजधानी मुम्बईमा विवाह बन्धनमा बाँधिनु अघि वैवाहिक फजुल खर्चमा नयाँ मापदण्ड स्थापित गरेका छन्। तर यो पनि रोचक छ कि भारतमा सबैभन्दा महँगो बिहे गर्ने मुकेशको जन्म निकै गरिब देशमा भएको हो। अम्बानी भारतमा जन्मिएका होइनन्। उनको जन्म 19 अप्रिल 1957मा यमनको अडेन सहरमा भएको थियो। उनका बुबा धीरुभाई अम्बानी त्यतिबेला यमनमा काम गरिरहेका थिए। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF 2023 को तथ्याङ्क अनुसार यमन विश्वको सबैभन्दा गरिब देशहरूको सूचीमा 11औं स्थानमा छ। मुकेश अम्बानीको जन्म भएको केही समयपछि उनको परिवार भारत फर्किएको थियो। उनी मुम्बईमा हुर्किएका थिए र मुम्बई विश्वविद्यालयबाट केमिकल इन्जिनियरिङमा स्नातक डिग्री हासिल गरेका थिए। त्यसपछि उनले अमेरिकाको स्ट्यानफोर्ड विश्वविद्यालयबाट MBA गरे। अम्बानीले सन् 1985मा नीतासँग विवाह गरेका थिए। उनीहरूको 3 सन्तान छन्, आकाश, ईशा र अनन्त। अम्बानी हाल भारतका सबैभन्दा धनी व्यक्ति हुन्। उनी देशको सबैभन्दा मूल्यवान कम्पनी रिलायन्स इन्डस्ट्रिजको प्रमुख हुन्।